बहुप्रतीक्षित निजामती सेवा विधेयक अहिले रायको लागि कानून मन्त्रालयमा छ। यो विधेयकको कारण सरकारले गरेको केही निर्णयमै परिवर्तन आएको छ। विधेयकलाई अध्यादेश मार्फत अघि बढाउने भनिएको थियो, तर विधेयकको मस्यौदामा रहेको व्यवस्थामा पक्ष र विपक्षमा टीका टिप्पणी भयो। विशेष गरी मस्यौदामा उल्लेखित व्यवस्था ऐन लागू हुँदाका बखत 55 वर्ष उमेर पूरा गरेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई तत्काल अवकाश दिने राखिएको छ। अध्यादेश जारी गर्ने तयारीकै बीच यो बुँदामा दोहोरो असहमति भयो। पहिलो असहमति कर्मचारीको अवकाशबाटै भयो भने दोस्रो यो विधेयकको दफा 57मा रहेको अर्को व्यवस्थाको पनि कारण बन्न पुग्यो, जसमा सामान्य व्यवस्थामा निजामती कर्मचारीले 60 वर्ष उमेर पूरा भएपछि अनिवार्य अवकाश पाउने व्यवस्था प्रस्ताव गरिएको छ। यो व्यवस्थाले अहिले 55 वर्ष पुगेकालाई 5 वर्षको सेवा सुविधा जसरी पनि दिएर पठाउनु पर्ने अडान कर्मचारीले राखे, जसमा अर्थ मन्त्रालयले अनौपचारिक रूपमा स्रोत नभएको उत्तर दियो। यति हुँदा पनि प्रधानमन्त्री बालेन्द्र शाह बालेन र उनको टिम कन्भिन्स भएका थिएनन्। अध्यादेश जारी गर्ने अडानमै थियो। त्यो अडान चिर्ने दुईवटा कारण बन्न पुग्यो। पहिलो कारण करिब 10,000 कर्मचारीले तत्काल अवकाश पाउने कर्मचारी तन्त्रको हालको अवस्था पूर्ण रूपमा परिवर्तन हुनेछ, जसलाई मिलाउन सरकारले अब एक वर्ष तनाव खेप्नुपर्नेछ। साथमा त्यसको असन्तुष्टि निकै ठूलो बन्ने र राजावादीहरूसम्म कनेक्सन जाने ब्रिफिङ प्रधानमन्त्री बालेन टिमले सल्लाह लिने केही व्यक्तिहरूले नै बताइदिए। प्रधानमन्त्री कार्यालयका एक अधिकारीले हाम्रो अर्थसँग कुरा गर्दै भने, उनीहरूले सल्लाह लिने बाह्य केही व्यक्तिहरू समेत छन्, ती व्यक्तिहरूले उक्त सुझाव दिएका थिए। त्यस्तै अध्यादेशबाट पछाडि हट्नुमा अर्को महत्त्वपूर्ण कारण समेत छ, त्यो हो मुख्य सचिव नियुक्ति। मुख्य सचिव नियुक्ति कसलाई गर्ने भन्ने दोधारमा बालेन सरकार थियो। हालको सचिवहरूमा वरिष्ठ नहेरी नियुक्त गर्दा सबैभन्दा विश्वसनीय गोविन्द बहादुर कार्की देखिए। उनको कार्यावधि र उमेर दुवै निजामती सेवा विधेयकमा उल्लेख भएको भन्दा बढी हो। 30 वर्ष सेवा अवधि पुगेको र 55 वर्ष उमेर समेत नागेका कार्कीलाई नै मुख्य सचिव नियुक्तिको निर्णय गर्ने निधो भयो। त्यसपछि अध्यादेशको विषय पनि उक्त निधोसँगै सकियो। यसले विधेयक अघि नै नबढी संशोधन हुने भयो। यो निधोसँग प्रधानमन्त्री बालेन टिमले 55 वर्ष उमेर पूरा गरेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका दुई सहसचिवलाई पनि महत्त्वपूर्ण निकायमा लाने निधो गरेका थिए। आन्तरिक राजस्व विभागको महानिर्देशकमा डा भीष्म कुमार भूषाल र भन्सार विभागको महानिर्देशकमा एमलाल भूषाललाई जिम्मेवारी दिने भनिएको थियो र प्रधानमन्त्री बालेन शाह बनेपछि सहसचिव द्वय को टिममा थिए। मुख्य सचिवको नियुक्तिसँग अर्थ मन्त्रालय सरुवा भएको सहसचिव द्वयले उक्त विभागको जिम्मेवारी समेत पाएका छन्। त्यो ब्रिफिङको कारण र यो नियुक्तिसम्मको कनेक्सनले निजामती सेवा ऐन अध्यादेश मार्फत नभएर संसदीय प्रक्रियाबाटै अघि बढाइने भएको छ। यसअघि असारमै अध्यादेश मार्फत ऐन जारी गरेर साउन 1 गतेदेखि लागू गर्ने तयारी थियो, तर अबको संसदीय प्रक्रियामा भने 30 वर्षे कार्यावधि र 55 वर्षे उमेरहरूको विषय हटेर आउने निश्चित भएको हो।